मासला मा। सो साथीहरू, बाटो यस्तो पुरै नो ल्यान्ड कि पुरै खोला हिँड्ने जस्तो छ, त्यही भएर ल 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 ल। ओइ ओ बिजोक हाम्रो ओह्रालोमा बिजोक घरि बिजोक बिस्तारै लास्ट बिजोक भयो यार साथीहरू, लास्ट। हेर्नु न यस्तो यहीँ छ खोला यार, के यस्तो गरिन्छ अनि कति गाह्रो लाग्दा नि नआउने। आमामामा ओए के हो यस्तो बाटो, कसरी जानु कसरी जानु, छ्या ओए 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 ए हेत्तेरिका। ओइ मासला छट मासला यस्तो डेन्जर चिप्लो यार एत्तेरिका।
So hello everyone, welcome to my channel, is me Maya. So everyone सन्चै हुनुहुन्छ होला है। सो म पनि ठिक छु। सो अहिले चाहिँ म गाउँ जानुपर्ने भएको हुनाले चाहिँ गाउँ जान लागेको। अब 11 बजीतिर निस्किन्छु, 11 बज्न लाग्यो। अनि अब रेडी सेडी भइसक्यो नि त। अनि गाउँ चाहिँ किन जानु पऱ्यो भन्दा त्यो कामहरू छ मेरो अलिकति, अनि सो गएर फर्किहाल्नु पर्ने छ। सो तपाईँहरूले मेरो पहिलाको भ्लगहरू इन्जोय गर्नुहोला भन्ने आशाका साथ मैले आज पनि भ्लग गराउँछु भनेर सोचेँ। अनि अर्को मेन कुरा भनेको चाहिँ बाटो छैन भन्ने कुराहरू सुनिरहेको छु मैले। अब let's see कस्तो हुन्छ, माथि गाउँ जाने बाटो पनि एकदमै खट्टमै छ भन्नुभएको छ। सो let's see होइन, अब सके जान्छु, नसके हिँडेर जान्छु, अथवा गाडी त अब हिँड्छ कि हिँड्दैन थाहा छैन। त्यही अब I think गाडीहरू नहिँडेर होला बाटो बन्द भएको छ, अलिक धेरै पानीहरू परिरहेछ नि त, अनि त्यो भएर सो किप वाचिङ गाइज, म निस्किन लाग्यो है त।
ओ म चाहिँ हिँडेको होइन, गोप्रो चाहिँ खास काम गरेन भनेको, तर ब्याट्रीले गर्दा रहेछ क्या, ब्याट्री ड्यामेज भएर रहेछ। अनि त्यही भएर अर्को ब्याट्री हालेको, तर अर्को ब्याट्री पनि त्यही छ क्या चाल। अब जे होस् काम चलाउ गर्छु के अरे होइन, अब भयो ठिक छ। अब नयाँ ब्याट्री किन्नु पर्ने भयो साथीहरू, समस्या भयो नि त। अब क्या नि यो पानी परेर रेनकोट ओरेको, फेरि भर्खरै यहाँ पानी पर्छ। यो लुम्लीमा त्यस्तै हो क्या। अब यहाँ त्यत्रो खसेर चाहिँ यार म झसङ्ग भएँ। पर्खामा त डेन्जर लागेको साथीहरू, हामी त माथिबाट गइदिउँ है, त्यस्तो ऊ नजाम भयो। पानी पानी आया डर लाग्छ पानीभित्रभित्र त के हुन्छ अन्त। के रहेछ तल बाटो, कहाँको बाटो रहेछ, सर्टकट बाटो क्या जस्तो लाग्यो तल बाटो चाहिँ।
सो साथीहरू म अब के भन्छ उमा आउनु लागिसकेँ, के अरे के भन्न नि आउनु छ्या, आज 2 घन्टा पनि भएन कति आएको कि म छ्या नि। अझ पानी परिरहेको बिस्तारै हुन्छ नि, आफ्नै पारामा हिँडिरहेको थिएँ कि खै कति आएँ है मलाई थाहा छैन। त्यो पक्कै उदेर त आएन होला, चलाएर आएको। कति 10:45तिर कतितिर हिँडेको थिएँ, 12 बजिरहेको कि अहिले। कस्तै भन्दै नआएको कि यो कता अरे। साथीहरू मैले त अघि मालढुङ्गा भन्न नआएर मेरो यति बेइज्जत भयो। आया यो स्ट्यान्ड पनि गर्नु पऱ्यो गएको थिएँ। आया सो साथीहरू अब म निस्किन लागेको होइन, यहाँ स्ट्यान्डहरू राख्नु पऱ्यो। अनि के भन्छ अघि के मलाई मालढुङ्गा भन्न नआएर क्या होइन, दिमाग खराब यार। अब यहाँ हल्का फोटो भिडियो खिचेँ, थम्बनेलको लागि फोटो भिडियो बनाएँ। अब बाँकी चाहिँ जे होगा देखा जाएगा। त्यहाँ त नि अब छँदै छैन खै कता हो कि यो यार। सो साथीहरू फाइनली म मालढुङ्गा आइपुगेँ होइन। अघि मालढुङ्गा भन्नु नजानेर कति झ्याउ लाग्दो है, गर्मी भइरहेछ, फेरि पानी पर्ला जस्तो पनि गऱ्यो, गर्मी नि भयो के हो के हो। अब यहाँ हल्का लाइटवाला केही खान्छु अनि जानु पर्ला, भातै खाएन, 1 बज्न लागिसक्यो, गाह्रो छ नि। आया साथीहरू डेन्जर पानी आहा, कसरी जानु थाहा छैन मलाई। आम्बो के विधि पानी आएको यार, आमा छ्या।
अब निस्किन लागेको होइन, झ्याउ भयो क्या पानी परेको देखेर। म अब चाहिँ सायद बागलुङको बाटो नै जान्छु होला, किनभने चाहिँ तलको बाटो चाहिँ अब यता यता पिच भए पनि उता त अप्ठ्यारो छ होला। सो बागलुङबाट हिँडिरहेको, अनि त्यही भएर छिटो पनि हुन्छ, मलाई सजिलो पनि हुन्छ नि त। अनि सो त्यो कारणले म बागलुङबाट जान्छु। सो
के हो त नि बाटो त यहीँबाट यस्तै छ त साथीहरू, ठिक छ त उताको बाटो? आमामामा कत्रो चिप्लो हो भनेको के यो रातो माटो त छ्या। यहाँ त काम हुँदो रहेछ कति मजाको। बर्खामास पनि पिच त हुने होला भविष्यमा मेरो विचारमा। है बल्ल मुनि त यो के हो यो गाई हो कि गोरु हो? हिँड्नु भुन्नु पर्ने यार, डर लाग्छ र नि कसम से यार। म अब तातो पानी आउनु लाग्यो होइन, 1 किलोमिटर जस्तो छ। झन् जति यता आयो त्यति कति म कति बेला आएको त्यति आत्तिने कि म अन्त के भएको यस्तो। आमामामामा झन् छिटो पुग्न पाएँ हुन्थ्यो घर भन्ने आएको कि घरतिर यत्रो पानी परेको जस्तो लागिरहेको मलाई। माथि उतातिर त खै पानी परिरहेको के अरे। अब सो साथीहरू यहाँ चाहिँ एकदमै रिस्क एरिया हो के, हाम्रो घर जानेको मेन रिस्क एरिया यो। थाहा छैन पानी परिरह, माथिबाट के भुक्लुक्क डेन्जर छ क्या माथि। धन्न बनाएर खोले रहेछ बाटो। आमा कति चिप्लो हो बाटो। छ्या भगवान्को कृपाले केही नहोस् गाथे, पछि आउँदा पनि बन्द नहोस् गाथे। म त यहाँ एक रातभरि पानी पर्न पर्छ, बन्द भइहाल्छ नि यो त बाटो। माथिबाट रेल आउँछ क्या, त्यही भएर अहिले त भाइजर पनि लगाएन अहिले। अब पानी परेर आँखामा। सो साथीहरू घर जानेमा त त्यही हो है, पानी डेन्जर है। अब what we can do होइन। सो जाम, सके लान्छु नसके बिचमा चाहिँ बाइक छोडेर पनि गइदिने म त बालै फरार। यहाँबाट चाहिँ फुल अफरोडिङ हो साथीहरू। यहीँ बाटो यस्तो छ, माथि कस्तो होला यार हेर्नु त। आमामामा ओए के हो यस्तो बाटो कसम। आमा कत्रो कन्ट्रोलिङ भएको नत्र त के गएर चाहिँ भर्खरै भर्खरै बाइक गएको हो कि आएको हो। ल बाटो त यहीँ अप्ठ्यारो रहेछ त। अनि कसरी ओए मुला कसरी जानु कसरी जानु। छ्या ओए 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 ए ह्यात्तेरिका ओए मर्छ कि के हो म। खुब जान्ने भएर कुनाबाट हालेको कुनाबाट झन् गाह्रो रहेछ यार, त्यहाँ सजिलो देखेर हालेको। छ्या ह्यात्तेरिका आमामामामामामा कत्रो लगाएको कि पानी नि, झन् रिस उठ्ने हो र। अब कहाँबाट हो तिमीहरू? कहाँ माथि कहाँ हो त्यता हान्ने?
भलक गर्न लाग्यो।
अँ
हल्लेर पछाडि टिप्दैन।
कहाँ हो हजुर? माथि जानु लाग्यो? सँगै जाऊँ है, सँगै जाऊँ है।
एकजना हाल्नुहुन्छ?
म त हाल्दिनँ। लोता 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 यत्रो।
जाने हो?
ए यो किस्मतको दिदी हो क्या म? हजुर उनको भान्जी। ल हिँड्नु त अगाडि बिस्तारै बिस्तारै, मलाई नछोड्नु है।
ए ल ल ल, आउनु आउनु।
ल गाह्रो छैन, गाह्रो छैन के।
म त पहिलोचोटि बाटो पनि राम्रो थाहा
ल हिँड्नु हिँड्नु। आयो ठ्याङ्कट मान्छे त भेटेँ के अरे। अब इनकेस लडिहाल्यो भने त यार एक त खुट्टा नि पुग्दैन, के अरे मान्छे जस्तो बल पनि हुँदैन अदाउनुलाई। सो बिस्तारै जानुपर्ने हुन्छ। आमामामा बाटो त भोलि आउँ पर्सि आउँदा के अनि फर्किने हो के, झन् पानीले झन् बिगार्छ। अनि ओइ मासला छट मासला यस्तो डेन्जर चिप्लो यार यत्तेरिका।
फस्यो र के बाइक यार, छ्या। आउनुपर्छ, फस्यो। आया भगवान्ले मलाई मान्छे भेटाइदिनु भएको यो हुनलाई, तर उहाँको पछि पछि लेनमा आएर मात्र भएन, म कताउन नि सक्नु पर्यो। जहाँ राम्रो छ त्यहाँ त्यहाँ हिँड्नु पर्यो। हेत्तेरी पानीले बिजोग बनाएका थिएँ। बाटोमा यसरी खोला बगेर बाटो देखेर त रिस उठ्न थालिसक्यो। अनि उ गरेको गरेँ नि म त, फसेको फसेँ नि। क्यामेरा अफ गर्दा चाहिँ फस्छु, अन गर्दा चाहिँ फस्दिनँ, के हो के हो म पनि। अब आधा जस्तो बाटो गाह्रो छ, अनि माथि जङ्गलको बाटो त झन् गाह्रो नै छ, डेन्जरै। हेत्तेरिका दुःख पाउनु लेखेर चाहिँ पो गाउँ आउनु हल्ला गर्नु रहेछ। एकातिर गोप्रोमा 1% छ चार्ज। जङ्गलको बाटो सुरु हुन लाग्यो साथीहरू, कस्तो छ बाटो, अहिले मुटु ढुकढुक गर्नु लागिसक्यो, नातेर जाने हो अब के अन्त नि होइन। ओइ भाइ भाइ यहीँ फसेर गाह्रो के अब भयो त अनि। ए के गर्ने गाह्रो। त्यही माथि ऊ भयो कि झोला हेभी भयो क्या पछाडिको, अनि त्यो भएर। थाकेँ यार म त। छ्या साला कहाँ जमेर बस्यो यार। ए कस्तो गाह्रो छ अनि कति गाह्रो होला त नि नआउने। म ल्याउँछु होला भयो। हत्तेरी आया गाह्रो भयो। हत्तेरिका
लिएर जाने आउँछु। यस्तै हो, गाह्रो छ। कहाँ कहाँ हाल्छु हाल्छु। कहाँ कहाँ हो, कहाँ कहाँ हो नि, म त एक बाङ्गे भयो, अब लड्यो भने म पल्टिन्छु। यहाँ फेरि डेन्जर छङ्गै तल हो कि, त्यही भएर। ओइ मासला मा यति बेला जान्छ भने त राम्रो मरिहाल्छ। रेडी 1 2 3 गो। यस्तो खुट्टा नखुट्टा ड्याम ड्याममा पल्टिहालेँ कि। कहाँ दुई जना पछि अरे यार। आया माथि कहाँ छिर्यो र? यो पोल परेछ र। लास्ट थाकेँ। यस्तो छ होला यार। आया दाइनो भइदियो म रोइसक्थेँ होला बिचरा। लास्ट गाह्रो भयो क्या। हत्तेरिका छेउ। अब यहाँबाट त म काट्न सक्छु त नि कहाँ, म त सक्दैन। कि त झरेर यो, कि त ट्राई गर्ने र तान्नुपर्छ। केटा मान्छे सकिहाल्छ नि यार। तान्ने बिचरा कसम दाइनो भइदियो भए त। धकेल अब ओइ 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 ओइ। आया छ्या। सो साथीहरू, बाटो यस्तो पुरै नो लेन कि पुरै खोला हिँड्ने जस्तो छ, त्यही भएर एकदमै रिस्की भयो। दुईजनाबाट पनि सकेला जस्तो, म त झन् सकेकै छैन च्याप्पै हिँड्नै सक्दिनँ। अनि म त झन् बाइक लिएर कहाँ सक्छु र। ओइ आइसम्म हो यता। म त बस्छु एकछिन, साह्रै गाह्रो भयो। आयो भाइ, अब यो बिचमा बाइक पनि कहाँ राख्ने हो? अघि यहाँ अट्किएर त लडेको कि यहाँ।
दुःख पाउने भयो।
साह्रै दुःख पाउने।
अरूभन्दा नि बाटो जानु नष्ट लगाएकै समाधान पनि गराउँछ के हो।
हस्, यस्तो हो नि, लेनै छैन कि यो त खोला हिँड्ने बराबर भएन साथीहरू, के के हो र? लास्ट गाह्रो भयो यार, म त यहाँ तलबाट नसकेको। यो आर्म्स पुरै गलिसक्यो क्या, एनर्जी नै छैन। अनि बरु 5-10 मिनट रेस्ट गरेर एकछिन रिल्याक्स भयो भने कि बल्ल हुन्छ। मेरो फेरि पछाडि धेरै भारी छ कि, त्यही भएर नि ध्याउ भयो। लास्ट बिजोग भयो यार साथीहरू, लास्ट। हेर्नु न यस्तो यहीँ छ खोला यार, के गरी लैजाने बाइक यार। यो हो कि गाउँ, यो एक यो दुई घन्टा गर्दै नि गाउँ आइपुग्यो क्या। अनि यो डर लाग्छ यार। लास्ट बिदा यार, पानीले मार्ने भयो हो। यत्तिको आँट चाहिँ मान्नुपर्छ। ओइ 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 ओइ।
घुमाएर प्रेसर लो भएछ क्या मेरो त। ओइ ढुङ्गा, मेरो क्लच प्लेट जाला हौ, साह्रै माया लाग्यो यार भाँडा चलाएको देखेर त। छ्या, अब पछि अस्ति ल्याउँदा कसरी ल्याउने हो यार, कसलाई ल्याइदियो भन्ने फेरि पर्सि तलै आएको भए बरु जित्तिन रहेछ। राख्ने फेरि कहाँ राख्ने, कोही नगर हो। गोब्रोमा कति पानी गयो के के गर्यो मलाई केही थाहा पत्ता छैन साथीहरू। भ्लग बनाऊ बालै फरेर पानी सानी होइन। क्लच प्लेट जान्छ कहाँ साह्रै भयो त्यो त। साथीहरू ओइ ओइ ओइ, ल है लैजानु भयो के अरे, लैजानु होला नि यार। त्यहाँ माथि छ के गाह्रो। ओइ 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 ओइ, आमा तल बस्नु होला नि। हट। ल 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 ल। ल कसरी गरौँ हड्डाम, एकछिन बस्नु क्या बरु। आयो भाइ, आहा बिस्तारै म हेलमेट लिएर जानु पऱ्यो, अनि फेरि फर्किनुपर्छ। यो दाह्रीमा एउटै परिरहेछ, हिँड्नै नसकिने। ए एकछिन बस्नु क्या। ओइ ओइ ओइ, ए केटा मान्छे होइन, केटा मान्छेहरू साथीहरू कसम यार, यत्रो पावर बल हुन्छ यार। आमा म एक्लै केटी मान्छे यत्रो आँटेर आउनु भनेको ठुलो कुरो भन्नु त, ल भन्नु त। आमामामा हट। साथीहरू बल्ल बल्ल कताएर फेरि यो छ अझै यस्तो, कति बेला हो घर पुग्ने। आमामामा लास्ट गाह्रो यार कसम, हात सात गलेर पुरै मेरो त शरीरै काम नलागिसक्यो कि त्यस्तो भयो। हैट। साथीहरू बिजोक हाम्रो ओह्रालोमा बिजोक, घरि बिजोक, गोब्रोमा ब्याट्री, गोब्रोमा चार्जै सक्यो के मेन भनेको, त्यही भएर गाह्रो भयो।
सो साथीहरू फाइनली म घर आइपुगेँ होइन। अझ पनि पानी परिरहेको छ। हाम्रो केरा कति धेरै भइरहेछ क्या, 4-5वटा कति धेरै छ, 1 2 3 4 पसलको कति धेरै छ के भन्छ। घर आएको अब कोही हुनुहुन्न रहेछ, हल्का पानी परिरहेछ, देखि नै हाल्नुभयो तपाईँहरूले मेरो बिजोक होइन। ए भगवान्, ए भगवान्, आउँदाखेरि त आयो, जाँदाखेरि कसरी जाने त्यो टेन्सन छ क्या मलाई फेरि। ए राम विष्णु, त्यो खोलेमा अनि पुरै बाइकै हाले जस्तो फिल भइरहेको त, अनि यस्तो झ्याउ लाग्दो भाइ।